अनि खाजा खानु जाँदाखेरि होटलमा पस्यो, यो हुलिया गेटअप थियो हाम्रो, अलिकति गुन्डा टाइपको। त्यहाँभित्र छिर्दाखेरि त्यो होटलको साउनीलाई सोध्यो यहाँ के के पाउँछ भन्दाखेरि यस्तो हेर्नुभयो, तलमाथि राम्रोसँगले हेर्नुभयो। त्यहाँबाट चाहिँ के भन्नु, उहाँ यहाँ त केही पनि पाउँदैन भनेर भन्नुभयो। सबै थोक थियो, यो त बन्द गर्न लागेको, तपाईँहरू जानुहोस् भनेर भन्नुभयो। ठिकै छ भनेर हामी निस्क्यौँ। सायद हामीलाई देखेर डराउनु भयो होला।
हो।
पछि अर्कै होटलमा गएर चाहिँ हामीले खाजा खानु पर्यो। त्यो चाहिँ मलाई कहिलेकाहीँ म सम्झिने गर्छु।
मलाई त झनै हुन्छ नि एकदमै प्राउड फिल भयो कि यो सानो पर्दामा होइन एउटा सानो मान्छेले तपाईँ जस्तो एउटा वरिष्ठ कलाकारलाई सोधिरहँदाखेरि आज पहिलोपटक मेरो अगाडि यो कुरा तपाईँको साँचो कुरा भन्दै हुनुहुन्छ। पशुपतिमा माग्नसम्म जाने अवस्था चाहिँ कसरी सृजना भयो, त्योबाट सुरु गरौँ।
त्यो सिर्जना कसरी भयो भन्दाखेरि मान्छे सबभन्दा ठुलो कुरा इमान्दारी, चोर्नु हुँदैन, लुट्नु हुँदैन, ढाँट्नु हुँदैन, मागेर खाँदा के हुन्छ त भन्ने कुरा मैले हाम्रो गाउँमा त्यतिखेर गाइनेहरू आउँथ्यो होइन, सारङ्गी बजाएर इतिहासको कुरालाई गीतमा गीत बनाएर सुनाउनुहुन्थ्यो उहाँहरूले त्यतिखेर। सायद त्यस्तो कुरा सुनेको थिएँ होला मैले सानोमा, त्यो भएर होला बरु मागेरै खानुपर्छ, लुट्नु ढाँट्नु हुँदैन भन्ने मेरो उद्देश्य छ अहिले पनि। त्यो समयमा अप्ठ्यारो पर्दाखेरि मैले त्यसरी मागेर खानु परेको थियो र आज म यस्तो खुलाम रूपले हिँडिरहेको छु। अब सङ्घर्ष गर्दै जाँदाखेरि त्यो ठाउँमा पुगिएन। इमान्दारी हिसाबमा म हिँडेँ। इमान्दारीको त यहाँ के अरे घाँस र बाँसको पनि टुङ्गा छैन होइन, त्यही पनि म सङ्घर्ष गरिरहेको छु। अब कोही माथि पुगे कोही तल पुगे, त्यो आफ्नो भाग्यको कुरा हो जस्तो लाग्छ मलाई होइन। हामी त्यति साह्रो लिप्त हुनु हुँदैन, मान्छे भएर सङ्घर्ष गर्नुपर्छ। भगवान्ले दिने रहेछ भने दिन्छ, दिएन भने त त्यसमा चित्त बुझाउने कोसिस गर्नुपर्छ।
भन्नाले के तपाईँ परिवारमा डिपेन्डेन्ट हुनुहुन्न, तपाईँ आफ्नो आफैमा डिपेन्डेन्ट हुनुहुन्छ होइन?
सङ्घर्ष गर्दा गर्दै उसको जुनी बित्छ होइन, ऊ अन्त्य हुनुपर्छ। कति कुरा के छ भने पाएर पनि उसको मुठीमा राख्न सक्दैन यो कसैले पनि संसारमा, उसको बसमा हुँदैन। मैले कुरा गरेँ, नमस्कार गरो, नमस्कार गरेपछि मैले त्यो फोन राखेर नमस्कार गरेँ, त्यो फोनवाला निकै हाँसिरहेको थियो।
हजुर हजुर,
अनि अब किन हाँस्यो भन्ने कुरा चाहिँ मलाई त्यति याद भएन।
थाहा भएन, अहिले जान्दाखेरि मात्र याद भयो।
पछि कुरा सोध्यो, भाइ त्यसरी त होइन त, मुखले यसो नमस्कार भन्ने पो हो त भन्दाखेरि मलाई अलिकति लाज पनि लागेको थियो त्यतिखेर।
नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। अर्को भिडियोलाई लिएर म रेस उपस्थित भइसकेकी छु र हामी पर्दाभित्र जसले पनि चिन्छ अथवा चाहिँ हामी जब पर्दाभित्रको कुराहरू तपाईँहरूले देख्नुहुन्छ, तपाईँहरूलाई मनपर्छ, तर हामी पर्दा बाहिर जुन पछाडि काम गरिराख्नु भएको छ उहाँहरूको मेहनतलाई हामी त्यति धेरै बुझिरहेका हुँदैनौँ र बुझ्ने मौका पनि उहाँहरूले दिनुहुन्न, किनभने हामी उहाँहरूलाई देख्न पाइरहेका छैनौँ, देख्दैनौँ। त्यस्तै आज मसँग पर्दा बाहिरको एकजना वरिष्ठ कलाकार नै भनौँ र विशेष फिल्म इन्डस्ट्रीमा लगभग 3 दशक काम गरिरहनु भएको, निरन्तरता दिइरहनु भएको, तर पनि हामीले कमै मात्र देख्न पाइरहेको त्यस्ता व्यक्तिलाई मैले आज यस इन्टरभ्यूमा चाहिँ उपस्थित गराएकी छु। को हुनुहुन्छ उहाँ भनेर तपाईँले कतिपय मित्रहरूले यो हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ र अघि पनि मैले भनिसकेँ उहाँ पर्दा बाहिर हुनुहुन्छ, त्यसले कमैले मात्रै चिन्नुहुन्छ। त्यसैले गर्दा पनि उहाँलाई विशेष मैले आज सम्मानको स्वरूप यो इन्टरभ्यूमा चाहिँ उहाँसँग रमाइला रमाइला कुराकानी अनि फिल्म इन्डस्ट्रीका कुराकानीहरूलाई लिएर आएकी छु। सो सबैभन्दा पहिले स्वागत गर्न चाहन्छु आजको मेरो गेस्ट हुनुहुन्छ राजेश भिकारी। सो उहाँको लुक्स पनि तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै नै लुक्स पनि बवाल डेन्जर टाइपको हुनुहुन्छ। सो यो बारे पनि के छ रहस्य, यो नामको पनि रहस्य के छ? किनभने हामी भिकारी भन्नु बित्तिकै अलिकति नराम्रो शब्द होइन, त्यसरी हामी लिन्छौँ। कसैले भिकारी भन्यो भने पनि रिसाउँछौँ, तर उहाँले आफैले आफैलाई भिकारी भन्नुहुन्छ। के छ यसको रहस्य, यो नामको पछाडि के छ, त्यो पनि हामी बुझ्नेछौँ, जान्नेछौँ। सो आउनुहोस्, म उहाँलाई नै स्वागत गर्छु। राजेशजी, उहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हाउ सेवारो।
हौ सेवार हो सेवार।
हजुरलाई पनि आउँछ भनेपछि, किनभने म ठेट पहाडै भएँ होइन, तपाईँ अलिकति तराईको हुनुहुन्छ होइन?
मेरो समाज पनि मेरो समुदाय पनि राई र लिम्बूको बिचमा म हुर्केको मान्छे परेँ।
ओहो हजुर,
त्यसले गर्दाखेरि मलाई यो शब्दहरू एकदमै अवश्य मणे छेड लाग्छ क्या मलाई। यसरी हजुरले सोध्नुभयो, एकदमै खुसी भएँ म एकदमै।
सो जसरी पहिला चाहिँ पहाडे र तराईको जसरी अलिकति मनमुटाव हुन्थ्यो, अहिले त छैन भनौँ होइन। सो तपाईँलाई चाहिँ तपाईँ त्यो जुनीको हुनुहुन्छ कि हुनुहुन्न, के कस्तो छ अनुभवहरू?
धेरै अनुभवहरू छ, अब भन्नुपर्दाखेरि टाइमै लाग्छ होला होइन।
हजुर,
मलाई खुसी लाग्छ एकदमै।
केही त्यस्ता अविस्मरणीय होइन तपाईँले पनि भोग्नु भएको अथवा तपाईँको साथीले भोग्नु भएको केही छ त्यस्तो छ?
त्यस्तो त अब हामी सानो हुँदाखेरि अब कस्तो हुन्छ भने हाम्रो अलिकति थोरै संस्कारमा राँगो मासु नखाने सिस्टम हुन्थ्यो, घरमा नपकाउने। तर मेरो साथी लिम्बू थियो, नरेन्द्र लिम्बू, अहिले रानी वनको अध्यक्ष हुनुहुन्छ झापाको।
ए हजुर हजुर,
उहाँको घरमा चाहिँ राँगो मासु के अरे सुकुटी बनाएर राख्नुहुन्थ्यो। अनि हामी चोरेर अनि बाख्रा गोठालो जाँदाखेरि उहाँ लगेर पोलेर खान्थ्यौँ। उहाँले यसरी सिकाउनु भयो, पछि चाहिँ अब सबै थोक खाने भयो, सर्वभोगी भयो भनौँ न।
सबैको मासु खानुहुन्छ होइन?
हजुर, मासु भनेको मैले देखिनँ भने हामी जे पनि खान सकिन्छ, त्यसो कुरा पनि छैन।
होइन, देखिन भन्नेको कुरा भन्दा पनि स्पेसल यो चाहिँ खाँदिनँ भन्ने के छ, कस्तो छ?
छैन, त्यस्तो केही पनि छैन।
हजुरको राजेश नामको पछाडि भिखारी किन आयो?
राजेशलाल भिकारी भनेर मलाई चलचित्र उद्योगमा त्यो नामले बोलाउने गर्छन्। अब सायद अब केही थियो होला त्यसको, अब हजुरले सोध्नुभयो भने म नढाँटेर भन्नु होला।
बताइदिनुहोस् न, हाम्रो जनता जान्न चाहन्छ, म जान्न चाहन्छु।
म कुनै समय पशुपतितिर भिख मागेर पनि हिँड्थेँ होला सायद।
ओ my God,
त्यस्तो कुराहरू देखिएको हुँदैन। अब कुरा गर्दै जाँदाखेरि मलाई भन्न मन लाग्यो, तपाईँले पनि सोध्नुभयो।
हजुर,
कुनै पनि कुरा भन्नलाई हिचकिचाउनु हुँदैन मान्छेले।
ओहो एकदमै,
बितेको पलको कुरा गर्दाखेरि त्यो मिठो हुन्छ।
हो एकदमै। जति बेला त्यति बेला पीडा, जति बेला त्यो पीडा हुन्छ त्यति बेला मात्रै हुन्छ, तर त्यो कटाइसके पछाडि हामी हाँसी खुसी यालिया तरिकाले चाहिँ नै त्यो मोमेन्टहरू सम्झिन्छौँ नि होइन? तपाईँले पनि त्यो दिनहरूलाई सम्झिनुहोस् न।
कहिलेकाहीँ म सम्झिन्छु, अप्ठ्यारो परिस्थिति पर्दाखेरि म पशुपतितिर माग्थेँ, नदेखिने हिसाबले अलिकति अनुहारहरू लुकाएर। यो मेरो पछाडिको रहस्य मेरो आफन्त साथीभाइलाई कसैलाई थाहा छैन। कहिलेकाहीँ म बोल्न मन लाग्छ कसैले सोध्यो भनेदेखि होइन, रमाइलो पनि लाग्छ, दुःख पनि लाग्छ भनौँ न। अब
मलाई त झनै हुन्छ नि एकदमै प्राउड फिल भयो कि यो सानो पर्दामा होइन एउटा सानो मान्छेले तपाईँ जस्तो एउटा वरिष्ठ कलाकारलाई सोधिरहँदाखेरि आज पहिलोपटक मेरो अगाडि यो कुरा तपाईँको साँचो कुरा भन्दै हुनुहुन्छ। किनभने अहिले जसरी तपाईँलाई चाहिँ पर्दा पछाडि नै भए पनि जसरी अरूले मान सम्मान दिइरहनु भएको छ, एउटा 3 दशक चलचित्र फिल्डमा, यानि कि लगभग 30 वर्ष 25 वर्ष जति भइसक्यो तपाईँ कलाकारिता फिल्डमा, यो फिल्डमा आउनु भएको होइन। त्यति बेला त हामी जन्मेको पनि थिएनौँ होइन, जसरी आज तपाईँलाई चाहिँ मान सम्मान गर्नुहुन्छ, तर त्यो कुराहरूलाई कोट्याइदिनु भएको छ। साँच्चै नै म तपाईँलाई हुन्छ नि तपाईँप्रति आभारी पनि छु होइन।
धन्यवाद।
थोरै त्यही विषयलाई कोट्याउँ न त आज।
अब कस्तो भयो भने अब अहिले चाहिँ म चलचित्र उद्योगमै काम गर्छु, पर्दा पछाडि बसेर काम गर्छु।
हजुर
अब कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न। अब एउटा मुभी बनाउन लागेको छु, पशुपतिको विषयमा छ, एउटा टुरी केटीको सब्जेक्ट हो यो होइन।
हजुर, भने पछाडि मेन विषयवस्तु तपाईँकै रहनेछ जस्तो लाग्यो। मतलब तपाईँले भोगिरहनुभएका ती कुराहरूलाई नै लिनुहुन्छ, उठान गर्नुहुन्छ जस्तो लाग्यो।
त्यस्तो त नभनौँ, अब कसैको जीवनमा मेल खान्छ भने त्यो हाम्रो कुनै दोष होइन। यसको स्टोरी गरेको चाहिँ लगभग 3 वर्ष पुरा भयो, मैले रिसर्च गरेँ।
ए हजुर।
अनि रिसर्च गर्दाखेरि अब चाहिँ रिसर्च पुरा भइसकेको छ। अब चाहिँ हामी काम गर्नुपर्छ, यसको सुट सुरु गर्नुपर्छ भन्ने एउटा निचोडमा पुगिरहेको छौँ। अब यो चाँडै नै छायाङ्कनमा जाने सम्भावना छ यसको।
सर यो तपाईँले भन्नुभयो 3 वर्ष अगाडिदेखि नै रिसर्च गरिरहेको होइन, र यहाँभन्दा अगाडि पनि पशुपति प्रसाद भन्ने एउटा मुभी पनि आइसकेको छ त्यस्तै यस्तै टाइपको, अनि यो पशुपतिलाई नै नजिकै छ होइन। सो यो पशुपतिको वरिपरि नै रहेर विशेष मुभी गरिएको थियो, त्यसको प्रभाव त होइन नि?
त्यस्तो होइन, त्यसको ट्र्याक अलिकति छुट्टै खालको थियो, रमाइलो, केही के अरे क्षणहरू पीडाको पनि छ, त्योभन्दा धेरै दैदैनिक बन्नेवाला छ यो। त्यसमा हामीले दाँज्नु हुँदैन। हाम्रो दिपेन्द्र खनाल सरले बनाउनु भएको थियो, त्यो हेरेर होइन, यसको छुट्टै ट्र्याक छ।
भोलि दर्शकले हेर्दाखेरि थाहा पाउने कुरा हो होइन। त्योभन्दा अगाडि नै मैले अगाडिबाटै रिसर्च गरिरहेको थिएँ त्यो मुभीको चाहिँ। उहाँले त्यो मुभी बनाउनु भयो, एकदम राम्रो लाग्यो, खुसी लाग्यो। त्यस्तो कुराहरूलाई उजागर गर्नुपर्छ हामीले, तपाईँ हामीले मिलेर होइन, मान्छेले नगरे कसले गर्छ र। त्योभन्दा पनि यो अर्कै टाइपको छ। यो पछि पर्दामा आएपछि यो दर्शकले हेर्नु भएपछि यसको टिका टिप्पणी त त्यतिखेर गर्नुहुन्छ होइन, त्यतिखेरै कुरा गरौँला।
भने पछाडि तपाईँका केही क्षणहरू पनि आउलान् होइन, तपाईँले आफैले सोचेर पनि केही कुराहरू राख्नु भएको हुनसक्छ। तपाईँ त्यहाँ हुन्छ नि पशुपतिमा माग्नसम्म जाने अवस्था चाहिँ कसरी सृजना भयो, त्योबाट सुरु गरौँ।
त्यो सिर्जना कसरी भयो भन्दाखेरि मान्छे सबभन्दा ठुलो कुरा इमान्दारी, चोर्नु हुँदैन, लुट्नु हुँदैन, ढाँट्नु हुँदैन, मागेर खाँदा के हुन्छ त भन्ने कुरा मैले हाम्रो गाउँमा त्यतिखेर गाइनेहरू आउँथ्यो होइन, सारङ्गी बजाएर इतिहासको कुरालाई गीतमा गीत बनाएर सुनाउनुहुन्थ्यो उहाँहरूले त्यतिखेर। सायद त्यस्तो कुरा सुनेको थिएँ होला मैले सानोमा, त्यो भएर होला बरु मागेरै खानुपर्छ, लुट्नु ढाँट्नु हुँदैन भन्ने मेरो उद्देश्य छ अहिले पनि। त्यो समयमा अप्ठ्यारो पर्दाखेरि मैले त्यसरी मागेर खानु परेको थियो र आज म यस्तो खुलाम रूपले हिँडिरहेको छु। मैले लुट्ने ढाँट्ने काम गरे भए सायद जेलमा हुन्थेँ।
यति बेलासम्म जेलमा हुनुहुन्थ्यो। हो। सो हामी चाहिँ कस्तो हुन्छौँ भनेदेखि अलिकति पौरखी नेपालीहरू छौँ होइन, र हामी जति नै दुःख गर्न परे पनि बरु गाउँमा अहिले जुन यो भाइरलहरू भइरहेका छन्, जसरी थोरै पनि यहाँनिर सडकमा अथवा चाहिँ जसरी उहाँहरू आउनुहुन्छ दुःख गरिराख्नु भएको देख्नुहुन्छ, त्योभन्दा दुःख त हामीले गाउँमा पाएका छौँ होइन। र गाउँमा अझै पनि धेरै दुःखहरू छन्, धेरै दुःख गरिराख्नु परेको छ अनि खाना लाउनको लागि एकदमै धाउधाउ छ। रै पनि उहाँहरू गाउँलाई छोड्नुहुन्न, उहाँहरू काममा नै मेहनत निरन्तरता लागिराख्नु भएको हुन्छ। तर यहाँ सहरमा आउँदाखेरि एउटा हुने खाने अथवा चाहिँ भनौँ मतलब हट्टाकट्टा मान्छेहरूले पनि मागेर खाइरहेका हुन्छन्। सो त्यो चाहिँ के कारणले होला जस्तो लाग्छ? तपाईँ त्यो अवस्थामा किन आउनुभयो? तपाईँको फ्यामिली ब्याकग्राउन्डको कारण हो अथवा चाहिँ के हो, कसो हो?
म फ्यामिली ब्याकग्राउन्ड कारणलाई दोष दिन्न, जसले मलाई जन्म दियो होइन, उहाँलाई म भगवान् ठान्छु। अहिले मेरो आमा पनि हुनुहुन्छ। बाँकी कर्म गर्ने भनेको मान्छेले हो, कोही धनी कोही गरिब हुने भनेको एउटा भाग्यको कुरा पनि हुनसक्छ, मेहनतको कुरा हुनसक्छ। अब सङ्घर्ष गर्दै जाँदाखेरि त्यो ठाउँमा पुगिएन। इमान्दारी हिसाबमा म हिँडेँ, इमान्दारीको त यहाँ के अरे घाँस र बाँसको पनि टुङ्गा छैन होइन, त्यही पनि म सङ्घर्ष गरिरहेको छु। अब कोही माथि पुगे कोही तल पुगे त्यो आफ्नो भाग्यको कुरा हो जस्तो लाग्छ मलाई होइन। हामी त्यति साह्रो लिप्त हुनु हुँदैन, मान्छे भएर सङ्घर्ष गर्नुपर्छ। भगवान्ले दिने रहेछ भने दिन्छ, दिएन भने त त्यसमा चित्त बुझाउने कोसिस गर्नुपर्छ।
भन्नाले के तपाईँ परिवारमा डिपेन्डेन्ट हुनुहुन्न, तपाईँ आफ्नो आफैमा डिपेन्डेन्ट हुनुहुन्छ होइन? बरु म घरमा हुन्छ नि हेल्प गर्दिनँ टाइपको अथवा चाहिँ घरमा लिङ्क जाँदिनँ, बरु सकिनँ भने म मागेर खान्छु टाइपको त्यो त्यति बेला फिल थियो कि कस्तो थियो?
मैले घरबाट कहिले पनि सहयोग मागिनँ। मलाई अप्ठ्यारो पर्दा म जुनै स्थितिमा बस्दाखेरि पनि
तर सबैभन्दा मूल त घर हो नि त, फ्यामिली हो नि त होइन? जति बेला हामीलाई चाहिँ दुःख पर्छ त्यति बेला हामी विशेष फ्यामिलीलाई सम्झिन्छौँ, अरू बेला हामी रैला गरेर हिँडिरहेका हुन्छौँ। जति बेला हामी पर्छ, जति बेला हामी दुःख पर्छ त्यति बेला हामी फ्यामिलीलाई सम्झिन्छौँ। तर तपाईँले किन सम्झिनु भएन? किन हुन्छ नि अरूहरूको कमाइ नै भनौँ न, विशेष तपाईँ मागेर किन बस्नुभयो त त्यति बेला?
म केही गर्छु भनेर हिँडेको मान्छे होइन, त्यो भएर मेरो दुःखहरू चाहिँ मैले म घर छोडेर हिँडेँ, मेरो दुःखहरू चाहिँ मेरो फ्यामिलीले कसैले थाहा नपाओस्, किनकि थाहा पायो भने उहाँहरू अलिकति पीडा मान्नुहुन्थ्यो होइन।
घर छोडेर हिँड्नु भएको
त्यसले गर्दाखेरि म जहिले पनि हाँसी खुसी गरेर नै उहाँहरूलाई जवाब दिने गर्थेँ। त्यो चाहिँ मैले देखाउनु चाहेको छुइनँ। अब कहिलेकाहीँ बोल्दाखेरि अप्ठ्यारो हुनसक्छ
भने पछाडि अझै पनि तपाईँले फ्यामिलीलाई चाहिँ भन्नुभएको छैन होइन, त्यो बेला मैले त्यति धेरै दुःख गरेँ भनेर?
भनेको छुइनँ मैले। अब यसरी कुराहरू गर्दाखेरि कुनै कुनै कुराले उहाँहरूलाई अप्ठ्यारो पर्छ भने मेरो परिवारप्रति, मेरो साथीभाइ, मलाई हेर्ने दृष्टिकोणप्रति म क्षमा चाहन्छु होइन। त्यो चाहिँ मैले देखाएको छुइनँ, अब म लुकाएर राखिरहेको छु भनौँ न, किन देखाउने, तलमाथि भइहाल्छ जसलाई पनि, देखाएर केही हुनेवाला छैन। अझै पनि सङ्घर्ष गरिरहेको छु, म केही गर्छु भनेर, हेरौँ म कतिको सफल हुन्छु, विचार गर्नुपर्छ। अब
यो जुन तपाईँको आउने फिल्म चाहिँ कुन बन्दैछ?
थोरै उहाँहरूलाई क्यु दिनुहोस् न, कस्तो खालको छ भन्नुभयो, अघि भन्दै हुनुहुन्थ्यो थोरै होइन?
यो फिल्मको नाम बागमती की रानी हो। यो टुरीकेटीको कथा हो, एउटा पशुपतिमा बस्ने, जसले सङ्घर्ष गर्दै जाँदाखेरि न सास न बाँसको टुङ्गा भएको एउटा बच्चीले भोलि ठुलो भएर राज्यले गर्नुपर्ने काम गर्न सक्छ त भन्ने एउटा नेपाली समाजमा जुन अहङ्कार छ नि, हुँदैन भन्ने, यसलाई चिरेर लानेवाला छ यसले।
हजुर। अन्त्यमा यसको मूल सारांशमा चाहिँ के आउँछ?
यसको के हुन्छ भने उसले सबै सङ्घर्ष गरेर चाहिँ एउटा सेवा गर्छु भनेर चाहिँ एउटा आश्रम, एउटा फाउन्डेसन बनाउँछ उसले, सबैको साथ सहयोगले। फाउन्डेसनमा बनाएर तयारी गर्ने बेलामा अन्तिम समयमा आएर उहाँले सेवा गर्छु भनेको बेलामा चाहिँ उहाँको डेट हुन्छ।
ओहो, स्याड छ लास्टमा, स्याड।
एकदमै स्याड छ कि कुनै पनि मान्छे हाँसेर निस्किन सक्दैन, धेरै मान्छेहरू दुखी भएर निस्किनुहुन्छ हलबाट निस्किँदाखेरि, त्यसले त्यस्तो खालको बनाउँछ।
यसमा त सर यस्तो भयो नि त, जुन दुःख गरेर चाहिँ प्राय जसो फिल्महरूमा दुःख गरेर सङ्घर्ष गरेर माथि पुग्छ, त्यो सक्सेस भएर नै हिँड्नुहुन्छ होइन? तर तपाईँहरूको त जति दुःख गर्दाखेरि पनि लास्टमा मिल्ने त केही रहेन रहेछ भन्ने जनाएन र?
त्यो त्यस्तो हुन सक्दैन, सबै कुरा हासिल भएर पर्फेक्ट हुँदैन कहिले पनि। मान्छे कुनै पनि कुरामा कहिले पनि के अरे विद्या शिक्षा कहिले पनि हासिल गर्न सक्दैन।
त्यो पनि
सङ्घर्ष गर्दा गर्दै उसको जुनी बित्छ होइन, ऊ अन्त्य हुनुपर्छ। कति कुरा के छ भने पाएर पनि उसको मुठीमा राख्न सक्दैन यो कसैले पनि संसारमा, उसको बसमा हुँदैन। उसलाई भगवान्ले अब त्यो ठाउँमा पुर्याउँछ कि मर्नु नपर्ने क्यारेक्टर मर्छ क्या।
हो।
त्यसमा
भने पछाडि यो पर्दाहरूमा चाहिँ एउटा काल्पनिक होइन, त्यसलाई चाहिँ राम्रो बनाउनको लागि मात्रै सुरुमा सङ्घर्ष गर्ने अनि त्यस पछाडि लास्टमा अन्त्यमा चाहिँ राम्रो बन्ने खालको देखाइन्छ। तर मेन कसैको जिन्दगीमा त्यो पनि नहुन सक्छ भन्ने एउटा कथावस्तुलाई यहाँहरूले राख्नु भएको छ होइन?
एउटा भन्नुपर्दाखेरि काल्पनिक कथा भनौँ यो होइन, कुनै कुरालाई हामीले समेटेर अथवा केही कुरा देखेर चोरेर बनाएको सब्जेक्ट होइन यो, नभए किन 3 वर्ष रिसर्च गर्नु पर्थ्यो र होइन।
हजुर।
हासिल गरेर पाउनुपर्छ भन्ने पनि छैन होइन, त्यो समयको कुरा हुन्छ त्यतिखेर। त्यसले गर्दाखेरि त्यो कथावस्तु चाहिँ त्यस्तो खालको छ। अब अहिले सबै कुरा भन्न सकिँदैन यहाँ, मैले केही कुरा सोध्नुभयो, केही कुरा चुहाएँ मैले, त्यसको लागि आभारी छु।
र फेरि पनि हामी फिल्म इन्डस्ट्रीका कुराकानीहरू गर्छौँ होइन? तपाईँले सुरु गर्दा त म जन्मेकै थिएन, त्यो त स्योर नै हो होइन? त्यति बेलाको दुःखहरू, केही दुःखहरू सुनाउनुहोस् न, जस्तो यो विकास पनि भएको थिएन, यस्तो डेभलप नै पनि भएको थिएन होइन? बाटोघाटोदेखि लिएर हरेक कुराहरूको सुविधा पनि थिएन। अझ यो पर्दाको कुरा गर्ने हो भने त भर्खर लगभग 3-4 वर्ष मात्रै हुँदै होला अलिकति ठुलो पर्दामा अलिकति क्लिन देख्न सकिएको होइन? किन हामी त्यति बेला पनि मलाई पनि थाहा छ ब्ल्याक एन्ड व्हाइट हामी टिभी हेर्थ्यौँ होइन? त्यति बेला त यो विकास नै भएको थिएन। सो कस्तो छ अनुभवहरू सुरुका दिनहरूमा?
त्यस्तो धेरै कुराहरू देखेको छौँ हामीले। सानो हुँदाखेरि टिभी हुँदैन थियो, रेडियो सुन्नु पर्थ्यो होइन।
हो।
म चाहिँ रेडियो सुन्ने क्रममा चाहिँ यो मान्छे कहाँबाट बोल्छ भनेर त्यो रेडियोको वरिपरि घुम्ने गर्थेँ। नभेटेपछि एकचोटि चाहिँ मैले त्यो रेडियो फुटाएँ यहाँभित्र छ कि भनेर होइन।
ओहो।
बुवाले बल्ल बल्ल कहाँबाट किनेर ल्याउनु भएको थियो त्यतिखेर। अनि पछि त बज्नु पनि छोड्यो। त्यहाँबाट बुवा आउनुभयो, खोइ रेडियो भन्दाखेरि त यसो यसो भयो भनेर सुनाउँदाखेरि उहाँले धेरै पिट्नु भएको थियो मलाई, त्यो कुरा याद छ।
हजुर। अनि त्यो पछाडिको जुन फिल्म इन्डस्ट्रीका कुराहरू कति तपाईँहरू भोक भोकै हिँड्नुभयो होला होइन? कतिपय चाहिँ त्यो सामानहरू नभइदिँदाको पीडाहरू होइन? तपाईँहरू त पर्दा पछाडि मेहनत गरिरहनु भएको थियो नि त, जतिलाई हामीले पर्दा अगाडि देखिरहेछौँ उहाँहरूलाई त राम्रो देख्छौँ, त्यसलाई सेट गर्नको लागि, राम्रो बनाउनको लागि विशेष तपाईँहरूको हात थियो, तपाईँको हात थियो होइन?
धेरै ठुलो हातहरू हुन्छ। पर्दामा देखिने हिरो हिरोनी कुनै पनि क्यारेक्टरलाई बनाउने मान्छे चाहिँ पछाडि हुन्छ, पर्दा पछाडि। उहाँहरूलाई कसैले पनि चिन्दैन र लाग्छ मलाई खोजी पनि गर्दैन।
गर्दैन।
जो अगाडि पर्दामा आउँछ सबैजना उहाँहरूको प्रशंसा गर्नुहुन्छ, पछि लाग्नुहुन्छ, उहाँलाई सोध्नुहुन्न त्यो बनाउने मान्छे चाहिँ को हो, यसलाई पनि खोजी गर्दाखेरि राम्रो हुन्थ्यो भन्ने मेरो विचार हो।
सो केही अनुभवहरू बताइदिनुहोस् न, फिल्महरू गर्दै गर्दाखेरि, मुभीहरू गर्दै गर्दाखेरिको केही त्यस्ता तपाईँहरूलाई एकदमै बिजोग भएको होइन, केही कुरा केही सामान अभाव भएको?
त्यस्तो कुराहरू धेरै छ। एउटा अभाव भन्दाखेरि पनि एउटा रमाइलो क्षण थियो हाम्रो एउटा शिवानी मुभीको।
हजुर।
हामी चरीकोटमा सुटिङ गर्नु गएको थियौँ। त्यहाँ जाँदाखेरि के भयो भने अब बिहान तयारी भइरहेको थियो, अनि हामी एकजना साथी हुनुहुन्थ्यो मेरो भिलेन साथी, अनि खाजा खानु जाँदाखेरि होटलमा पस्यो, यो हुलिया गेटअप थियो हाम्रो अलिकति गुन्डा टाइपको। त्यहाँभित्र छिर्दाखेरि त्यो होटलको साउनीलाई सोध्यो यहाँ के के पाउँछ भन्दाखेरि यस्तो हेर्नुभयो, तलमाथि राम्रोसँगले हेर्नुभयो। त्यहाँबाट चाहिँ के भन्नु, उहाँ यहाँ त केही पनि पाउँदैन भनेर भन्नुभयो। सबै थोक थियो, यो त बन्द गर्न लागेको, तपाईँहरू जानुहोस् भनेर भन्नुभयो।
हजुर।
ठिकै छ भनेर हामी निस्क्यौँ। सायद हामीलाई देखेर डराउनु भयो होला।
हो।
पछि अर्कै होटलमा गएर चाहिँ हामीले खाजा खानु पर्यो। त्यो चाहिँ मलाई कहिलेकाहीँ म सम्झिने गर्छु।
तपाईँ कस्तो क्यारेक्टरमा देखिनुहुन्थ्यो पर्दामा चाहिँ? त्यस्तै गुन्डागर्दीको हुलमा नै हुनुहुन्थ्यो, पर्नुहुन्थ्यो?
म गुन्डागर्दीको हुलमा पनि काम गरेँ अलिअलि होइन।
हजुर हजुर
अनि पछिल्लोचोटि आएर चाहिँ शिवानी मुभीको चाहिँ एउटा म भिलेनको क्यारेक्टर पाएँ मैले।
हजुर।
साथीभाइहरूले सबैले बनाउनु भयो। यसका निर्देशक उपेन्द्र खड्का हुनुहुन्छ, चाँडै नै बजारमा आउनेवाला छ।
ए हजुर।
मैले भिलेनको रोल गर्दाखेरि मैले धेरै कुराहरू सिक्ने मौका पाएँ, कति कुरा मैले सेयर पनि गरेँ उहाँहरूलाई, उहाँहरूले पनि सेयर गर्नुभयो। जे अब रिलिजको क्रममा छ त्यो मुभी।
तपाईँले कतिवटा लगभग गरिसक्नुभयो पर्दा पछाडि नै भए पनि फिल्मका कामहरू?
10-12वटा मुभीमा चाहिँ मैले खेलेँ, अलिअलि अलिअलि गर्दै खेलेँ। पुरानो मुभी छ राजेश हमाल, निरुता सिंह, हाम्रो दिपा श्री निरौला हुनुहुन्छ, उहाँहरूसँग पनि काम गरेँ मैले होइन।
हजुर।
जस्तो हामी छुल्टिङ गुरुङसँग निर्मल शर्मा, अब यो सम्झिनुपर्छ को कोसँग काम गरेँ भनेर। अनि त्यो मुभी चाहिँ फुल मुभी खेलेँ मैले।
ए हजुर,
यो चाहिँ रिलिजको क्रममा छ अहिले।
अहिले छ।
हजुर
तपाईँलाई केही लगभग हामी यो आजको हाम्रो संवादको लगभग अन्त्य अन्त्यतिर छौँ होइन, केही क्वेसनहरू गर्न चाहन्छु, त्यो पहिलो अनुभवको कुराहरू गर्न चाहन्छु है।
हुन्छ।
अब हजुर धेरै एजेड हुनुहुन्छ होइन, कतिपय कुराहरू तपाईँले त्यो अहिले सम्झिँदाखेरि होइन एकदमै कमेडी पनि हुनसक्छ। सो तपाईँले पहिलोपटक मोबाइल बोक्दाको क्षण सम्झ्यौँ न,
म पहिलाचोटि मोबाइल निस्किँदाखेरि हेर्थेँ, उहाँहरूले कुरा गर्थ्यो, कसैलाई सोध्थेँ यो मान्छे किन यस्तो गरिरहेको छ भन्दाखेरि यो मोबाइल हो यसको नाम, अनि यो के हुन्छ, यसले कुरा गरिरहेको हुन्छ, कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ घन्टी बज्छ, घन्टी बजेपछि अनि यस्तरी थिच्नुपर्छ, अनि उठाएपछि कुराहरू हुन्छ भन्दाखेरि त्यस्तो पनि हुन थालिसक्यो र भन्ने कुराहरू थियो।
कति सालमा बोक्नुभयो मोबाइल?
यो त लगभग 16 वर्ष जस्तो भयो होला यो मोबाइल बोक्नु। एउटा टुसावाला मोबाइल आएको थियो, त्योभन्दा एउटा प्याजर भन्ने थियो, यस्तो कम्मरमा भिर्ने बेल्टमा राख्ने, अनि कसैले फोन गर्थ्यो त्यो नम्बर आउँथ्यो, त्यो नम्बर हेरेर चाहिँ त्यो नम्बर गरेपछि चाहिँ ल्यान्डलाइनमा फोन जान्थ्यो र त्यहाँ कुरा गरिन्थ्यो क्या। फर्स्टचोटि निस्किँदाखेरि चाहिँ
पहिलोपटक कुरा गर्दाखेरिको अनुभव?
पहिलोचोटि कुरा गर्दाखेरि चाहिँ कस्तो थियो भने मैले कुरा गरेँ, नमस्कार गऱ्यो, नमस्कार गरेपछि मैले त्यो फोन राखेर नमस्कार गरेँ, त्यो फोनवाला निकै हाँसिरहेको थियो।
हजुर हजुर,
अनि अब किन हाँस्यो भन्ने कुरा चाहिँ मलाई त्यति याद भएन।
थाहा भएन, अहिले जान्दाखेरि मात्र याद भयो।
पछि कुरा सोध्यो, भाइ त्यसरी त होइन त, मुखले यसो नमस्कार भन्ने पो हो त भन्दाखेरि मलाई अलिकति लाज पनि लागेको थियो त्यतिखेर।
अनि पहिले पहिले त चिठी पनि लेख्नुभयो होला होइन उमेरमा, कसलाई लेख्नु भएको थियो पहिलो लेटर?
यो त सम्झिनुपर्छ, त्यतिखेर लेटरको जमाना थियो, धेरै फ्यान साथीहरू थियो, धेरै लेटरहरू लेखियो, कतिलाई जवाब दियो कतिलाई दिएन होइन, त्यस्तोबाट कुरा हुन्थ्यो।
हजुर,
अहिले सम्झिन्छु म, मलाई अजिब लाग्छ एकदम, त्यो साह्रै राम्रो लाग्छ एकदम होइन। अब अहिले त अब फोनको कुरा, म्यासेजको कुराहरू हुन्छ, अब कसलाई लेखेँ भन्ने कुरा चाहिँ सम्झिनै पर्छ, बिर्सेँ मैले।
म्यासेजबाटै हुन्छ सबै, कलबाटै हुन्छ। बिर्सिनु भयो। पहिलोपटक मिडियामा आउँदा जुन तपाईँ त्यो सङ्घर्षरत मान्छे हुनुहुन्थ्यो होइन, एउटा सामान्य मान्छे हुनुहुन्थ्यो, त्यति बेलादेखि पहिलोपटक कसैले उठाएर चाहिँ आउनुभयो यो फिल्डमा अथवा चाहिँ आफै उठेर आउनुभयो, कसरी आउनु?
म उठाएर भन्दाखेरि म आफै लागेको, म के गर्छु भनेर होइन।
पहिलोपटक को दिन सम्झ्यौँ न।
पहिलो पटकको दिन सम्झिँदाखेरि चाहिँ एकजना नरेन्द्र घिमिरे प्रडक्सन म्यानेजर हुन्छ चलचित्र उद्योगकै, उहाँ एकदम परिचित मान्छे हुनुहुन्छ। उहाँसँग भेट भएपछि चाहिँ उहाँले सुटिङमा लानुभयो, चिया पकाउने, जुत्ता बोक्ने, होइन अब भाँडासाँडा मस्काउने, पानी सानी लगिदिने यस्तो कामहरू गरियो। गर्दै जाँदाखेरि धेरै गाह्रो भयो त्यतिखेर। अलिकति काम बिगाऱ्यो भने निकालिदिन्छु तँलाई भन्ने कुराहरू आउँथ्यो कसै कसैले, नाम नलिउँ उहाँहरूको चित्त दुख्न सक्छ होइन, त्यो सायद मेरो परीक्षाको कुरा हुनसक्छ होइन।
हजुर। हो।
काम गर्दै जाँदाखेरि धेरै कामहरू गरियो, पछि सबै कुरा बुझ्दै जाँदाखेरि अब चाहिँ एउटा यस्तो काम गर्नुपर्छ भन्ने कुरा त्यो भित्र धेरै थियो, गर्न सकिएन। नसक्दाखेरि पनि अब सङ्घर्ष गरिरहेको छु। अब चाहिँ एउटा मुभी बनाउनुपर्छ भन्ने कुरा लाग्यो। अब सबै कुरा थाहा भयो, पछाडि मात्रै काम गरेर हुँदैन, अगाडि पनि आउनुपर्छ जस्तो लाग्यो मलाई। अहिले चाहिँ केही साथीभाइले सपोर्ट गर्दै हुनुहुन्छ, त्यो भएर म यस्तो मुभी बनाउँदैछु। भोलिको दिनमा पर्दामा आएपछि मान्छेहरूले हेरेर चाहिँ मेरो जीवनको सङ्घर्षको चाहिँ घडी चाहिँ लगभग लगभग भनौँ न पुरा हुन्छ होला जस्तो लागिरहेछ मलाई।
यदि हजुर यो फिल्डमा नआउनु भएको भए कुन फिल्ममा हामी देख्न पाउँथ्यौँ होला?
मलाई सानोमा ड्राइभर बन्ने मेरो सपना थियो। बुझ्दाखेरि मैले टक्क यहाँनिर टक्क रुमाल बाँध्ने बुट्टे रुमाल हुन्थ्यो, ड्राइभरले टक्क रुमाल बाँधेर टक्क गाडी अगाडि यसरी हाँक्दाखेरि यस्तो बाहिर हेरेर हाँस्दाखेरि कुनै केटीहरूलाई जिस्काएको देख्थेँ।
ओहो, त्यति बेला चलन थियो, सान देखिन्थ्यो,
एकदमै सान गाडी एकदम हाँकेर ल्याउँथ्यो। मलाई त्यस्तो बन्ने मेरो सोख थियो।
बन्न मन थियो।
म इन्डिया पनि गएको थिएँ, त्यहाँको पन्जाबीहरूले ड्राइभर सिकाइदिन्छु मेरो घरमा बस भन्नुभएको थियो।
हजुर,
म कसैसँग गएको थिएँ, उहाँले मैले तँलाई जहाँबाट ल्याएँ त्यहाँ पुर्याउँछु, त्यसपछि जेसुकै गर भनेर उहाँले ल्याउनु भयो। फेरि म इन्डिया फर्केर गइनँ र त्यो मेरो सपना पुरा भएन।
नत्र भए हामी तपाईँलाई ड्राइभरको रूपमा देख्न पाउँथ्यौँ। कतिको खुसी थिए होला त त्यो ड्राइभर बनेर खुसी हुनुहुन्थ्यो अथवा यही फिल्डमा खुसी बन्नुहुन्थ्यो?
अब लाग्छ मलाई खुसी नखुसी आफ्नो ठाउँमा छ होइन।
हजुर।
अब यो चक्रव्यूह हो यो होइन, चक्रव्यूहले घुमाएर चाहिँ मलाई काठमाडौँ ल्यायो। म गायक बन्न आएको खास।
ओहो, भनेपछि तपाईँ गाउनुहुन्छ? गाउनुहुन्छ?
म गीत त गाउँदिनँ, म सुन्थेँ रेडियोमा। गायक बन्न पाएदेखि यसरी नै सबैले चिन्थे होला मलाई भन्ने कुरा थियो त्यो क्षणमा, त्यो समयमा 42-40तिरको कुरा हो होइन।
ए हजुर, जे होस् तपाईँ पर्दामा आउनको लागि म गायक बन्छु भन्ने एउटा त्यति बेला सोच पनि थियो,
पर्दाको कुरा त थाहा थिएन मलाई, पर्दाको कुरा चाहिँ के हुन्छ थाहा थिएन।
मतलब पब्लिकले चिन्छ भनेरै हो नि त, होइन?
जस गायक बन्यो भने चाहिँ सबैले चिन्ने रहेछ भन्ने कुराहरू आउँथ्यो। पछि अलिअलि ठुलो भएपछि कता कता टिभीमा चाहिँ फिल्महरू हेर्दाखेरि होइन यता कलाकार बन्नुपर्ने जस्तो पनि लाग्यो। दोधारमा परेको थिएँ म त्यतिखेर। वास्तवमा म चाहिँ गायक बन्नै आएको काठमाडौँ,
तपाईँको घर कता भन्नुभयो? झापा।
मेरो झापा हो।
हजुर, पहिलोपटक काठमाडौँ आउँदा,
म पहिलोचोटि काठमाडौँ आउँदाखेरि इटरीमा आएँ। इटरीमा 100 रुपियाँको टिकट काटेँ नाइट बसको। अनि हजुर त्यतिखेर चाहिँ कस्तो थियो भने त्यो मान्छेहरूले तानातान गर्दो रहेछ, अनि किन तानेको भन्ने जस्तो लाग्यो।
काठमाडौँ आउनुको लागि?
अनि एउटा काउन्टरको मान्छेले बोलाउनु भयो, भाइ तिमीलाई काठमाडौँ जाने हो भने हजुर। यिनीहरूले ढुङ्गा मुढा भएको ट्रकमा हालिदिन्छ तिमीलाई, तिमी चुप्प लाएर यहाँ बस, यहाँ टिकट काट्ने यो काउन्टर हो, यहाँबाट काटेपछि तिमीले भनेको ठाउँमा पुग्छ भन्नुभयो। अनि यसो विचार गरेँ, त्यो मान्छेहरू अलिक दलाली रहेछ त्यतिखेर भनौँ, थाहा थिएन। 100 रुपियाँको टिकट काटेर काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि ठ्याक्कै सुन्धारामा बस पार्क थियो, त्यो धरहराको मुनिपट्टि,
हजुर।
त्यहाँ बसेँ, दिनभरि बसेँ। अनि के भयो भने यसो घुम्न मन लाग्यो, यस्तो हेरेको त्यो धरहरा यस्तो लामो रहेछ। अनि यसो घुम्नु पऱ्यो भनेर यस्तो गल्ली जस्तो त्यो न्यु रोड जाने बाटो रहेछ यतिखेर सम्झिँदा। म 8-10 घर पर गएँ पछाडि नफर्किकन।
हजुर
पर गएर यस्तो हेर्दाखेरि त घरले छेले त के अरे धरहरो देखिएन क्या, त्यहाँबाट डर लागेर कुदेर आएँ त्यो धरहरतिर रहेछ।
हजुर, त्यस्तो अनुभव पाउनुभयो।
अनि त्यहाँबाट हराउँछु भनेर डर लाग्यो, ठुल्ठुलो घरहरू पुरानो घरहरू थियो।
हजुर।
अनि दिनभरि बसेँ बसेँ बेलुका भएपछि कहाँ जाने भन्दा फेरि 100 रुपियाँको टिकट काटेर म त्यही दिन रिटर्न गएँ झापा।
एहे, बस्नु भएन काठमाडौँ, उराट लाग्यो।
कहाँ उराट लाग्यो होइन, कहाँ बस्ने के गर्ने अब त्यस्तो भयो, डर पनि लाग्यो मलाई।
ए हजुर,
अनि म तुरुन्तै त्यो बेलुका नै रिटर्न गएँ फेरि काठमाडौँ।
कति वर्षको हुनुहुन्थ्यो, कति सालतिरको कुरा?
लाग्छ मलाई म 14 वर्षको हुनुपर्छ होला यो।
सो काठमाडौँ वरिपरि कस्ता थिए वातावरण, कस्ता थियो?
त्यतिखेर त घुम्नु पाइनँ मैले, त्यो धरहरा मात्रै हेरेर फर्केँ त्यतिखेर होइन।
ओके, सो अब भने चाहिँ हामी साँच्चै नै अन्त्यतिर आइसकेका छौँ होइन। केही पर्दा पछाडिका कुराहरू पनि भए। अब भने चाहिँ हामी तपाईँलाई यो हेरिरहनु भएको दर्शकहरूलाई होइन, तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
अब म पर्दा पछाडि काम गर्ने मान्छे हो, कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न। अब कहिलेकाहीँ यसो मिडियातिर आइछ, अब चाहिँ लगभग फेरि पनि आइछ होला, अब संजोग मिल्यो भने। उहाँहरूलाई हेर्ने दर्शकहरूलाई म नमस्कार गर्न चाहन्छु। यस्तो च्यानलहरू हेरिदिनु होला, मनोबल बढाइदिनु होला उहाँहरूको र हाम्रो पनि। फेरि फेरि भेट गरौँला होइन। अब के भन्नु र।
हस्, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, यो हाम्रो सानो निम्तोलाई स्वीकार गरेर आइदिनु भयो।
धन्यवाद, मलाई दुई चार शब्द राख्ने मौका दिनुभयो, खुसी लाग्यो। तपाईँहरू जस्तो मान्छेले गर्दाखेरि नै आज मान्छेहरू नजिक आइरहेछ, केही गर्छु भन्ने मान्छेहरूलाई चाहिँ हौसला मिलिरहेको छ। यस्तो गर्दै जानुहोला, सफलताको शुभकामना छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद र हेरेर साथ दिनुहुने तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै हामी बिदा माग्छौँ।